नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा समसामयिक राजनीतिक विषयसँग जोडिएर संवाद गर्दैछौँ। सरकारले अहिले आगामी आर्थिक वर्षको बजेट ल्याएको छ र बजेटका विषयमा छलफल पनि भइरहेको छ। स्थानीय तहको निर्वाचन सकिएको छ र यसका विषयमा पनि अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइराखेको छ। यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ सामाजिक अभियन्ता डिल्लीराम घिमिरेज्यू। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ अर्जुनजी र जनता टेलिभिजनलाई।
कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ?
ठिकै छ।
यहाँ त निकै अगाडि जनप्रतिनिधि भइसकेको व्यक्ति अहिले धेरै पछिसम्म आउँदा निकै पुरानो नेताको रूपमा तपाईँलाई कतिपयले लिएका पनि होलान्, होइन?
हजुर हजुर
राजनीतिमा लागेको धेरै भयो, लगभग मलाई लाग्छ 2049 सालमा नै यहाँले गाविसको अध्यक्षको त्यो भूमिका निर्वाह गर्नुभएको थियो र अहिले स्थानीय तहको निर्वाचन भर्खर सकिएको छ।
हजुर हजुर।
कसरी मूल्याङ्कन गर्नुहुन्छ? यहीँबाट सुरु गरौँ।
म 2049 सालको गाविस अध्यक्ष, नेकपा एमालेको तर्फबाट गाविस अध्यक्ष।
हजुर
49बाट 54सम्म आइपुग्दा स्रोत र साधन नहुँदा नहुँदै पनि हामीले नगरपालिका निर्माणका निम्ति हामीले 50मै हामीले नगर उन्मुख गाविस बनायौँ। मेरो नेतृत्वमा गाविस सञ्चालन थियो र हामीले 54मा आइपुग्दाखेरि हामीले नगरपालिका बनायौँ र नगरपालिका बनाइसकेपछि म नै उम्मेदवार छनौट भइसकेका थिएँ, गाविस अध्यक्षको उम्मेदवार छनौट भइसकेका थिएँ र दुईवटा धुलाबारी र काँक्रोटा गाउँ विकास समितिहरू मिलेर नगरपालिका बनायो।
हजुर
त्यो नगरपालिकाको नगर प्रमुखको रूपमा मेरो उम्मेदवारी झन्डै झन्डै कन्फर्म थियो।
हजुर
पछि दुईवटा नेताहरू जो चाहिँ झापाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्थ्यो, राधाकृष्ण मैनाली र देवी प्रसाद ओझा, उहाँहरूको स्वार्थ चाहिँ के थियो, झापाबाट दुईजनै चुनाव लड्नुपर्ने र त्यति बेलै एक नम्बर क्षेत्र, त्यति बेला एक नम्बर क्षेत्र, 3 नम्बर क्षेत्र थियो त्यति बेला, अहिले 1 नम्बर छ। हाम्रो क्षेत्रबाट रबिन कोइरालाको पनि माननीय बन्नका निम्ति जनताबाट आवाज उठिरहेको थियो र उहाँ त्यति बेला पपुलरै हुनुहुन्थ्यो। उहाँलाई माननीय बनाउँदाखेरि एकजना चाहिँ झापाबाट देवी ओझा, एउटा राधाकृष्ण मैनाली उम्मेदवार बन्न पाउनु भएन।
हजुर
नपाइसकेपछि के भयो, नगरपालिका गठन गर्ने र नगरपालिकामा रबिन कोइरालालाई मेयर बनाउने र आफ्ना दुईवटा सिटहरू झापाका सिट सुरक्षित गर्ने तानामाना मुनेर राधाकृष्ण मैनाली देवीप्रसाद ओझा आइसकेपछि मेरो उम्मेदवारी खारेज भयो र मलाई भन्यो जिल्ला विकास समितिमा प्रतिनिधित्व गर्ने गरी तपाईँ वडामा चुनाव लडिदिनुहोस् र तपाईँ जिल्ला विकास समितिमा गएर रबिनजी सदस्य हुनुहुन्थ्यो पहिला 49देखि 54सम्म, त्यो ठाउँमा तपाईँले प्रतिनिधित्व गर्नुहोस् भन्ने भनिसकेपछि मैले पार्टीका नेताहरूको कुरा, निर्णयको कुरा नमान्ने कुरै भएन। एउटा पार्टीको सिपाही भएपछि मानेर मैले उम्मेदवार छोडेँ।
हजुर। भनेपछि त्यति बेला गाविसको अध्यक्ष भइसकेको व्यक्ति तपाईँ त साँच्चीकै भन्ने हो भने यति बेला त मन्त्री नै भइसक्नुपर्ने राजनीतिमा यदि तपाईँ दौडिएर लागेको भए तपाईँ दौडिनु भएन, घस्रिनु मात्रै भयो।
हजुर, यस्तो भयो।
हजुर
झापाको एमाले भित्र थुप्रै चाहिँ पुराना नेता, थुप्रै चाहिँ कार्यकर्ताहरू भएको ठाउँ भएको नाताबाट हामी कतिपय अनुशासित मान्छेहरूले सिनियरहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सिनियरहरूलाई मौका दिनुपर्छ, अगुवाहरूलाई मौका दिनुपर्छ, जसले हामीभन्दा बढी दुःख गरेर आउनुभयो, जसले 2028 सालदेखिको झापा आन्दोलनमा सामेल भएर आउनुभयो, उहाँहरूलाई नै स्थान दिनुपर्छ भन्ने नामबाट हामी अनुशासित भयौँ र स्वार्थभन्दा पनि पार्टीको अनुशासनमा रहेर आलो पालो पद्धतिमा उहाँहरूले पहिला जानुहोस् त्यसपछि हामी जाउँला भन्ने प्रक्रियामा रहँदा रहँदै स्थानीय तहको हिसाबले भन्ने हो भने 54देखि निर्वाचनै भएन, एकैचोटि 74मा आएर निर्वाचन भयो।
हजुर
अब सङ्घीय निर्वाचन, संसदको निर्वाचनहरूमा सिनियर मान्छेहरूलाई दिँदा दिँदै नै पालो आइपुगेन र पालो पखेर बस्यो। स्वार्थका निम्ति धेरै टिक्रम गरिएन, धेरै गुटबन्दी गरिएन, धेरै ग्रुपिजम गरिएन। विचार बोकेर हिँड्ने र विचार बोकेर हिँडिसकेपछि पार्टीले गरेको निर्णय मान्ने भनिसकेपछि सिनियरहरूलाई पालो दिँदा दिँदै पछि परियो।
हजुर। अब हजुर त केही समय अगाडि साँच्चीकै सामाजिक सञ्जालमा भाइरल पनि हुनुभयो, होइन?
हजुर
नेकपा एमाले यहाँले त्याग्नुभयो, होइन?
हजुर, त्यागेँ।
अहिले त्याग्नुभयो र अहिले कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
म कुनै पार्टीमा आबद्ध छैन।
हजुर। जस्तै घरबाट मान्छे जब बाहिरिन्छ नि, अब नेकपा एमाले त्यहाँको लागि घरै हो, घरबाट बाहिरिँदा मान्छे जब त्यो रुँदै बाहिरिन्छ त्यसका दुईवटा कारण, एउटा त्यो घरप्रतिको माया, घर उसलाई छोड्नै मन लागेको थिएन, मन नलाग्दा नलाग्दै बाहिरिनु पर्ने एउटा बाध्यता सिर्जना भयो जसको कारणले ऊ रोयो।
हजुर हजुर हजुर,
अर्को उसलाई गलत्याइयो अथवा निकालियो, होइन, त्यो कारणले पनि रुन सक्छ। तपाईँ कारण के हो?
यस्तो हो, म झन्डै 40 वर्ष, 41 सालदेखि म नेकपा माले हुँदै 47 सालमा माले र मार्क्सवादीको एकीकरणबाट बनेको एमाले को कार्यकर्ता भएर मैले झन्डै 38 वर्ष मैले एमालेभित्र काम गरेँ।
हजुर।
एमालेभित्र गएर जति बेलासम्म काम गरेँ, वर्गीय जनताको पक्षमा काम गरेँ, न्याय निरूपणको क्षेत्रमा काम गरेँ, सामाजिक न्यायको क्षेत्रमा काम गरेँ, जनप्रतिनिधि भएर काम गरेँ, झापाको चाहिँ खेलकुदको अध्यक्ष भएर खेलकुद क्षेत्रमा काम गरेँ। म आफू पनि, म अहिले पनि नियमित खेलाडी हो, म ब्याडमिन्टन खेल्छु, म मार्सल आर्टको खेलाडी हो, म जुडोको ट्रेनिङ प्राप्त खेलाडी हो, मेरो मार्सल आर्ट मेरो गेम हो। र त्यो मानेमा त्यो नाताबाट मैले खेलाडीहरूको पनि त्यो उत्थानका निम्ति काम गरेँ। र जब मैले पत्रकार सम्मेलन गरेर पार्टी छोड्नुपर्ने अवस्था आयो, पार्टी छोड्नुपर्ने अवस्था किन आयो भन्नुहुन्छ भने मेचीनगरमा नगर प्रमुख बन्नका निम्तिको एउटा सिनियर मान्छे र उपयुक्त मान्छे, उपयुक्त पात्रको रूपमा मैले आफूलाई ठाने।
हजुर।
मभन्दा सिनियर मान्छे, अर्को मान्छे मभन्दा सिनियर मान्छे हुनुहुन्न, कार्यकर्ता हुनुहुन्छ, थुप्रै कार्यकर्ता हुनुहुन्छ, तर नगर प्रमुख बन्नका निम्ति त्यो दौडमा लागेका, त्यो भूमिका निर्वाह गरिरहेका, त्यो अनुभव समेटेको मान्छे म नै म सिनियर मान्छे हो।
हजुर।
तर म हुँदाहुँदै 10 महिना अगाडिदेखि, 10 महिनाको समय हुँदाहुँदै प्रदेशका मान्य गोपाल बुढाथोकीलाई ल्याएर उम्मेदवार बनाउने जुन प्रपञ्च रचियो, स्थानीय तहका नेताहरूले प्रपञ्च जुन रचे, झापा स्तर झापाका नेताहरू प्रपञ्च रच्नुभयो र मलाई टिकट नदिनेका निम्ति जे षड्यन्त्र सुरु भयो, मैले अब के बुझेँ भने नेकपा एमाले अब वर्गीय जनताको पक्षमा खटेका कार्यकर्ताको मूल्याङ्कन गर्ने कुरामा त्याग र तपस्या बलिदानका हिसाबले जो उपयुक्त छ उसलाई उम्मेदवार बनाउने भन्दा पनि ग्रुपिजम गर्ने, गुटबन्दी गर्ने र के स्वार्थका निम्ति हो 10 महिनाको मान्नेलाई छोडेर मलाई पन्साएर उहाँलाई उम्मेदवार बनाउनु पर्ने वातावरण जुन सिर्जना भयो, मैले बुझेँ अब एमाले भित्र त्यागी कार्यकर्ताहरू, खटेका कार्यकर्ताहरू, जो उपयुक्त कार्यकर्ता छन्, जोसँग पैसा छैन, जो पैसा कमाउने धन्दामा लागेनन् हिजो, जो बोर्डरमा बसेर पनि 2 नम्बर धन्दा गरिनँ मैले, यातायातको क्षेत्रमा काम गरिनँ मैले, ठेक्का पट्टा गरिनँ मैले, र म सोझो आफ्नो एउटा सामान्य एउटा खुकुरीको पसल छ, त्यही खुकुरीको पसलबाट दैनिक यसो 10, 15, 20 हजार रुपियाँ बिक्रीबाट हुने 1000, 2000, 3000 रुपियाँ मुनाफाबाट परिवार चलाउँदै आएँ। म एकदम कमजोर अवस्थामा, आर्थिक अवस्था कमजोर छ, यस कारणले मलाई आर्थिक पनि छैन योसँग, त्यसले गर्दा यसले पैसा पनि खर्च गर्न सक्दैन भन्ने नामबाट पनि आरोप लगाइयो र मलाई निक्लिन बाध्य पारियो। जहाँसम्म पार्टी छोड्ने बेलामा जुन पत्रकार सम्मेलन मैले गरेँ, पत्रकार सम्मेलनबाट मैले पार्टी छोडेँ। पार्टी त्याग्ने बेलामा जति बेला म पत्रकार सम्मेलनमा बसेँ त्यति बेला वास्तवमा भावुक भएँ।
हजुर।
म पार्टी छोडेर अन्त कुनै स्वार्थका निम्ति जान लागेको थिएँ, मलाई भक्कानिने थिएन होला, रुना आउँदैन थियो होला, मलाई बाध्य बनाइयो पार्टी छोड्न, ताकि मेरो मूल्याङ्कन त्यहाँ भएन। मेरो मूल्याङ्कन त्यहाँ नभइसकेपछि र त्यो पार्टीमा बस्न नसक्ने अवस्था भइसकेपछि मैले जबरजस्ती पार्टी छोड्न बाध्य बनाएका कारणबाट म अलिक भावुक भएँ, मेरो आँखाबाट आँसु पनि आए। म जम्मा दुईपल्ट रोएको थिएँ त्योभन्दा अगाडि।
हजुर।
मेरो आमा बित्नुभयो, मेरो आमा स्वर्गवास हुँदाखेरि मलाई मेरो आँखाबाट आँसु आए। त्यसपछि म मदन भण्डारीको हत्या भएको खबर सुन्ने बित्तिकै मेरो आँखाबाट आँसु आए र तेस्रोपल्ट म नेकपा एमाले परित्याग गर्ने पत्रकार सम्मेलनमा म भावुक भएर मेरा आँखाबाट आँसु आए। त्योभन्दा अघिपछि म रोएको पनि छैन, रुने आदत पनि छैन, म त्यस्तो कमजोर मानसिकताको मान्छे पनि होइन। त्यस कारण म बाध्य बनाइएर पार्टी छोड्नु पर्यो र बाध्य बनाइएका घटना त्यति बेला मलाई जसो अगाडि सम्झनामा आए, म भावुक भएँ।
तपाईँको त्यति बेलाको त्यो घटना सामाजिक सञ्जालमा निकै भाइरल भयो, कतिले हेरेका थिए याद छ यहाँलाई?
1 करोड 15 लाख मान्छेले त्यो हेरेको भने चाहिँ हजुर देखिएको छ।
हजुरले त्यो रोएको त्यो भिडियो भाइरल हुँदाखेरि त्यतिले हेरेका थिए होइन?
हजुर हजुर, 1 करोड 15 लाख।
भनेपछि अब यो राजनीतिमा लाग्न अथवा भनौँ सफल हुन आर्थिक पक्षको भूमिका महत्त्वपूर्ण हो।
अब 2049 सालमा म गाविस अध्यक्षको चुनाव लड्दा मसँग गोजीमा त्यति बेला मसँग भएको 250 रुपियाँ पैसा थियो मसँग। हामी सेड्युल बनाएर वार्ड वार्डमा प्रचार प्रसारमा जाँदाखेरि ती जनताकै घरमा खाना खान्थ्यौँ, जनताले आफै खाना खुवाउनुहुन्थ्यो, त्यहीँ गाउँमा मिलेर खाना खाने सेड्युल हुन्थ्यो, पैसा खर्च गर्नु पर्दैन थियो, जाँडका भट्टीहरू चलाउनु पर्दैन थियो, मादक पदार्थ सेवन माछा मासु रक्सी खुवाउनु पर्दैन थियो।
हजुर।
हामीसँग मसँग भएको पैसाले काहीँ काहीँ कतिपय चिया खुवाएको कारणले गर्दा मसँग 10-15 रुपियाँ पैसा बचेको थियो। त्यति खर्च गरेर म गाविस अध्यक्ष भएँ र पछि गाउँ विकासमा पनि हामी त्यही ढङ्गबाट काम गऱ्यौँ।
हजुर।
अहिले पैसा सुनिन्छ है, म यो अप्रमाणित कुरा गर्न त मिल्दैन, यद्यपि सुनेको कुरा त भन्नुपर्छ। पार्टीका नेताहरूले टिकट दिने बेलामा पनि पैसा लिनुहुन्छ अरे, एउटा भाइरल पनि भएको छ, एउटा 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 समाचार पनि आएको छ कि।
कि त्यो 20 लाख रुपियाँ मसँग माग्यो, मैले उम्मेदवारी छोडेँ भनेर एकजना तराईवासी नेताले गाविसको नगरपालिकाको प्रमुखमा उम्मेदवारी माग्नेले पैसा मागे मसँग, मैले छोडिदिएँ पनि भन्नुभएको छ।
हजुर।
र पार्टीका नेताले पैसा पनि लिन्छन् भन्ने सुनिएको छ। मसँग चाहिँ पैसाको अफर चाहिँ आएको होइन, तर तपाईँलाई अब गाविस अध्यक्षमा नगरपालिकामा उम्मेदवार बनाउन सकिन्न होला भन्ने सम्मका कुरा चाहिँ आए।
हजुर।
अब त्यो किन आउँछन्, किन त्यसरी आउँछन्?
त्यो तपाईँको आर्थिक अवस्था हेरेर पनि त आयो होला नि त, योसँग पैसा छैन, यसले कसरी दिन्छ र यसलाई अफर गर्नु बेकार छ, होइन?
त्यो पनि हुनसक्छ, त्यो अनुमान पनि हुनसक्छ, किनभने पैसा दिन सक्दैन भन्ने कुरा आइसक्यो।
हजुर।
र अब अर्को कुरा भन्नुहुन्छ भने मैले छोडेर आरोप लगाएको होइन।
हजुर।
नेकपा एमाले 2051 सालको उपनिर्वाचनबाट बनेको मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलाको राम्रा कामहरूलाई भजाउने भन्दा अरू के काम राम्रा हामीले अगाडि गर्न सक्यौँ? नारा लाएर मात्रै पुग्छ? कर्ण केपीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्नुभएको छ, त्यसलाई साकार बनाउने कार्यक्रम खोइ?
हजुर।
आज झन्डै 80% किसान यो देशमा बसोबास गर्छन्
हजुर।
र तिनी किसानको उत्पादनबाट आज यो जगतका प्राणीहरू, हाम्रो जगतका प्राणीहरूलाई पाल्छन्।
हजुर।
किसानलाई आज मल छैन, खोइ किसानको हितका निम्ति खोइ कार्यक्रम?
नेकपा एमाले भित्र हजुर त धेरै लामो समय बस्नुभयो नि त, 38 वर्ष कति भनिसक्नुभयो होइन, त्यहाँ निकै नजिक भएर काम गरेको।
हजुर हजुर,
अब एउटा कुरा कस्तो हुन्छ, आज तपाईँले एउटा खुलासा गरिदिनुहोस्, किनभने मान्छे घरमा बस्दा घरको कुरा बाहिर ल्याउँदैन, अब घरबाट बाहिर निस्केपछि त घरको कुरा बाहिर ल्याइदिन्छ। अब तपाईँ बाहिर ल्याइदिनुहोस् न, त्यहाँभित्र के के छन् नराम्रा पक्षहरू, जुन कुराले तपाईँलाई रुँदै पार्टी छोडेर बाहिर निक्लनु पर्यो।
होइन, जति बेलासम्म मैले नेकपा एमाले भित्र बसेँ र नेकपा एमाले भित्र बसेर जति बेला मैले काम गरेँ, जुन इमान्दारितापूर्वक काम गरेँ, जुन वर्गीय जनताको पक्षमा काम गरेँ, राजनीतिक पार्टीहरूले जति घोषणापत्रहरू जनताका बिचमा लिएर चुनावमा जानुहुन्छ, राजनीतिक पार्टीहरू जान्छन्, त्यो घोषणापत्रमा भएका कुरा सबै त कार्यान्वयन गर्न सकिँदैन, सक्दैनन्।
हजुर। हजुर।
अपेक्षा धेर छ जनताको, राज्यसँग भएको स्रोत र साधन कम छ, ठिकै छ, तर वर्गीय जनताका पक्षमा काम गर्न त गर्नुपर्छ नि त।
हजुर।
तर नेकपा एमाले पनि वर्ग बिर्सियो। म पार्टी छोडेका नाताबाट त्यहाँ भएका सबै कुरा बाहिर ल्याउनुपर्छ र फाल्नुपर्छ, मैले गर्नुपर्छ भन्ने कुरा होइन। मेरा पनि आफ्ना त्यो धर्महरू होलान्, त्यो धर्म मैले निर्वाह गर्छु।
हजुर।
जे पायो त्यही मैले आरोप लगाएर म पनि समाचार मिडियामा म आउँदैन। जनता टेलिभिजनमा आज तपाईँले मलाई बोलाउनु भएको छ, म यहाँ पनि त्यो नचाहिँदो कुराको आरोपित गर्ने पक्षमा छैन।
हजुर।
तर नेकपा एमाले कम्युनिस्ट पार्टी चाहिँ रहेन, कम्युनिस्ट पार्टी चाहिँ रहेन र वर्ग बिर्सियो।
हजुर।
सामन्तहरूको पक्षपोषण गर्ने, धनाढ्यहरूको पक्षपोषण गर्ने, नौ धनाढ्यहरूलाई प्रमोट गर्ने, नौ धनाढ्यहरूलाई चाहिँ प्रतिनिधि बनाउने जस्ता काममा जब लाग्छ, जब मजदुरले चप्पल नलगाइकन खाली खुट्टा भारी बोकेर हिँड्ने मजदुरको पक्षमा उसका कार्यक्रम बन्दैनन्। जसले उत्पादन गर्छ किसानले, प्राणी जगतलाई पाल्ने काम गर्छ किसानले, ती किसानहरूलाई मलबी वडा कार्यालयबाट वितरण गर्दैन, मजदुरलाई रासन कार्ड मार्फत सहुलियतमा रासन वितरण गर्दैन, मूल्य वृद्धि गरेर ढाड सेकाउने काम गरेर त्यसको विरोध गर्दैन,
हजुर।
घेरो मात्रै लगाएको टोपी लगाउने, एउटा अस्कोट लगाएर हिँड्ने, कछाड बाँधेर हिँड्ने जुन नेपाली जुन दाजुभाइहरू, लाज मात्रै ढाक्ने साडी लगाएर चोलो लगाएर हिँड्ने नेपाली आमा दिदीबहिनीहरूका निम्ति कार्यक्रम खोइ? सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेर नारा मात्रै लाउँदा पुग्छ, त्यो सुखी नेपाली समृद्ध नेपाल बनाउनका निम्ति गाउँमा जनतालाई छुने गरेका कार्यक्रम खोइ?
हजुर।
राज्यले, नेकपा एमाले पनि सरकार चलाएका बेलामा राम्रा काम केही गरेका छन्। नेपालका कम्युनिस्टहरूले राम्रा कामका सुरुवात गरेका छन्। नेपालमा कम्युनिस्टहरू, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट पार्टीका नेताहरू इमान्दार पनि हुनुहुन्छ। म सबै नेताहरूलाई एउटै चाहिँ टोकरीमा राखेर, एकै ठाउँमा राखेर म आरोपित गर्न चाहन्न। त्यागी, निष्ठावान, अनुशासित र कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाएर अगाडि लानुपर्छ भन्ने नेताहरू पनि हुनुहुन्छ। तर जसले अहिले हालीमुहाली गरिरहेको छ, जसले अहिले राज्य सञ्चालनका निम्ति अगुवाई गर्यो, त्यहाँबाट जनताका निम्ति कार्यक्रम खोइ? सुखी नेपाली समृद्ध नेपाल बनाउनका निम्ति जनतालाई छुने गरी, वर्गीय जनतालाई छुने गरी, मजदुरलाई छुने गरी, किसानलाई छुने गरी कार्यक्रम खोइ? जनतालाई अहिले जनतालाई नेपालको संविधान 2072 ले मौलिक अधिकारभित्र पर्छ, ताकि टुवेलको पानी खान, इनारको पानी खान जनतालाई खुवाउन हुँदैन। तर आज मलाई लाग्छ झन्डै 70% जनता आज त्यही दूषित पानी खान बाध्य छन्। नगरपालिकाहरू, गाउँ विकास समितिहरूले जनतालाई जारको पानी किनेर खुवाउनुपर्छ। अहिले मुद्दा हाल्यो भने, साँच्चै अधिकारका कुरा गर्ने हो भने, संविधानले दिएका अधिकारका कुरा गर्ने हो भने त्यो काम गरिरहेको छैन।
हजुर, जस्तै नेकपा एमालेमा जुन एउटा विद्रोह भयो नि, त्यसपछि नेकपा एकीकृत समाजवादी जन्मियो एकातिर होइन।
हजुर,
तपाईँ त त्यति बेला नेकपा एमाले यहाँलाई प्रिय भयो होइन, अहिले पछि जब चुनावमा तपाईँलाई टिकट दिएन त्यसपछि अप्रिय भयो, यो त अलिकति स्वार्थीपना भएन र?
होइन, यस्तो हुन्छ। कौड केपीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो।
हजुर
प्रतिनिधि सभा विघटन बेठिक थियो, प्रतिनिधि सभा विघटन गर्नु हुँदैन थियो भन्ने हो।
हजुर
र त्यो प्रतिनिधि सभा विघटनका विरुद्धमा भएका आन्दोलनमा सामेल भएँ र प्रतिनिधि सभा विघटन गर्नु किन हुँदैन थियो भन्दा झन्डै दुई तिहाई नजिकको कम्युनिस्टको सरकार थियो। केही न केही नेपाली जनताले आशा गरेका थिए कम्युनिस्टहरूले केही राम्रा काम गर्लान्, सुखी नेपाली र समृद्ध नेपाल बनाउनका निम्ति केही खाकाहरू कोरिएलान्, केही सुरुवात होलान् भन्ने आशा गरेको थियो। र प्रतिनिधि सभा जब संविधानले पनि पटक पटक सनकका भरमा आएर प्रतिनिधि सभा विघटन गर्ने विगतको जुन चलन थियो, 2051 सालमा गिरिजाप्रसाद कोइरालाले विघटन गरे जस्तै, पार्टीभित्रको केही नमिलेपछि विघटन गरे जस्तै, यो प्रतिनिधि सभा विघटन गर्न गर्छ, प्रधानमन्त्री सनक चढ्ने बित्तिकै गर्छ, त्यसले गर्दा यसलाई रोक्नुपर्छ भनेर संविधानले भन्दा भन्दै जबरजस्ती कौड केपीले प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसका विरुद्ध हामी लाग्यौँ। पछि प्रतिनिधि सभा पुनर्बहाली भयो अदालतबाट, फेरि पनि विघटन भयो। पछि अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको 75 जेठ 3 गते भएको एकतालाई तपाईँको तिम्रो एकता बेठिक थियो, ऋषि कट्टेलले हालेको मुद्दा नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेर उनको पार्टी थियो, ऋषि कट्टेलको अगाडि दर्ता पार्टी थियो र ऋषि कट्टेलले नेकपा एमाले र माओवादी एकीकरण भएका बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम ब्राकेटमा राखेर डबल नेकपा लेखेर गएको मुद्दा चाहिँ ऋषि कट्टेलले मेरो नाममाथि हस्तक्षेप भयो भनेर मुद्दा हालेको थियो, थिएँ, मुद्दा हालेको थियो।
हजुर, भनेको त्यति बेलादेखि नै हजुर यसको विपक्षमा हुनुहुन्थ्यो।
त्यो मुद्दालाई मुल्तवीमा गइसकेको मुद्दालाई उठाएर अदालतले ल्याएर के गर्यो भने ऋषि कट्टेलजीको मुद्दालाई ऋषि कट्टेलले मुद्दा जिताएर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको जुन 75 जेठ 3 गते भएको एकतालाई तिम्रो एकता बेठिक थियो, नेकपा एमाले एमाले जाऊ, नेकपा माओवादी केन्द्र माओवादी केन्द्रमा जाऊ भनिसकेपछि लामो समयसम्म एक ठाउँमा बसेर काम गरेको एउटा टिम, एउटा साथीभाइ, एउटा पार्टी थियो। त्यस कारणले अदालतको फैसलापछि म आफू चाहिँ युटर्न भएँ र म नेकपा एमाले, मै एमालेमै बसेँ,
भनेपछि त्यो प्रतिगमन विरोधी आन्दोलनमा यहाँ हुनुहुन्थ्यो र पनि तपाईँ एमालेमै हुनुहुन्थ्यो।
अदालतको फैसलाबाट एमाले एमाले जाऊ, माओवादी केन्द्र माओवादी केन्द्रमा जाऊ भनेर भनिसकेपछि हामी एमाले पङ्क्तिका थुप्रै मान्छेहरू भनौँ न, हामी एमालेमा रह्यौँ, माओवादी केन्द्र माओवादी केन्द्रमा रह्यौँ र केही केही साथीहरू क्रस भए।
अब अहिले त झन् हजुर त बिच बाटोमा हुनुभयो, जाने गन्तव्य पनि थाहा छैन, यता छोडियो, अब के गर्ने?
होइन, यस्तो हुन्छ, म सबभन्दा पहिला त म नेपालको नागरिक हो, मैले कुनै पार्टी समाइरहनुपर्छ भन्ने छैन।
हजुर हजुर
म स्थानीय तह, सामाजिक न्याय, यी स्थानीय तहहरू सञ्चालनका सन्दर्भको एउटा जानकार मान्छे नै हो। आफूले आफूलाई भन्दा बढी भन्नु भन्ने त लाग्ला, तर म जानकार मान्छे नै हो।
हजुर
सामाजिक न्यायको क्षेत्रमा लामो मैले प्र्याक्टिस गरेको छु। म सामाजिक न्याय निरूपणको क्षेत्रमा, सामाजिक न्याय भनेको चाहिँ न्याय गर्ने भनेको फैसला हो, निरूपण गर्ने भनेको कार्यान्वयन हो।
हजुर
यहाँ मान्छेले के बुझ्छन् भने न्याय र निरूपण एकै ठाउँमा आएर कुरा गर्ने, न्याय र निरूपण फरक कुरा हो। म त्यसको पनि अनुभवी मान्छे हो। त्यो मानेमा मलाई अहिले म बिच बाटोमा भन्नुभयो अर्जुन सरले, तर म बिच बाटोमा बुझिरहेको छैन।
हजुर, किन हजुरको जाने ठाउँ अहिले निश्चित भएको छैन त, कुनै पार्टी भन्ने छैन,
मलाई कुनै पार्टीमा होला, म एउटा राजनीतिक मान्छे नै हो,
राजनीति छोड्नुहुन्न, अहिले सन्यास लिने बेला पनि भएको छैन।
म राजनीतिक मान्छे नै हो, म राजनीति म या त सामाजिक अभियन्ताको रूपमा अगाडि जान पनि सक्छु, या त मलाई यदि यो देशमा वर्गीय जनताको पक्षमा काम गर्छ, म वर्गीय जनताकै पक्षमा छु।
हजुर,
म आज 65 वर्ष पुगेर 66 लाग्छु असार 18 गतेदेखि। यो उमेरसम्म मैले वर्गीय जनताको पक्षमा काम गरेँ। 41 सालदेखि आजसम्म म वर्गीय जनताकै पक्षमा काम गरेर वर्गीय जनताको पक्षमा यति कुनै कम्युनिस्ट पार्टी छ, त्यो विचार मिल्ने कम्युनिस्ट पार्टी छ भने म त्यहाँ सामेल हुन सक्छु, म त्यहाँ जान सक्छु, मैले त्यहाँ सामेल भएर काम गर्न पर्छ, राजनीति मैले अगाडि बढाउन पर्छ। तर आजसम्म मैले कुनै पार्टीमा जाने निदो गरेको छैन। हुनुहुन्छ अब माधव नेपालजीले गठन गरेको एकीकृत समाजवादी पार्टी पनि छ, त्यहाँ झलनाथजी पनि हुनुहुन्छ, एउटा निष्ठावान नेताहरू, एउटा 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 कम्युनिस्ट पार्टीलाई अगाडि लिएर जाने पुराना त्यागी र नेपालका कम्युनिस्ट आन्दोलनका संस्थापक नेताहरूको एउटा टिम पनि छ। त्यो त्यहाँ पनि म त्यो पनि हेर्दैछु, त्यहाँ पनि म हेर्दैछु, हेर्दै मात्रै छु, मैले निदो गरेको छैन। म कुनै पनि बेला मैले कुनै पार्टीमा गएर र कम्युनिस्ट आन्दोलनमै, कम्युनिस्ट आन्दोलनभन्दा बाहिर जान सक्ने अवस्था रहँदैन। अब मेरो जीवनमा, मेरो चाहिँ शरीरमा अब एक प्रकारले भन्यो भने गरिब वर्गीय जनताहरूको पक्ष पोषणमा लाग्नुपर्ने, गरिब जनताहरूको पक्षमा बुलन्द आवाज उठाउनु पर्ने मेरो नेचर छ। त्यसले गर्दा म कम्युनिस्ट पार्टी छोडेर अन्तत जाने कुरा भएन र म हेर्दैछु, बुझ्दैछु।
हजुर
अब चाँडै मैले चाहिँ एउटा पार्टीको पाङ्तीमा जान पनि सक्छु या सामाजिक अभियन्ताको रूपमा सबैलाई घचघच्याएर म समाजलाई एउटा बाटोमा लिएर जाने गरी अभियान चलाएर जान पनि सक्छु।
हजुर। भनेपछि अब नेकपा एमालेको भविष्य के देख्नुहुन्छ त? अब यहाँले त अब छोड्नुभयो अथवा छोड्न बाध्य बनाइयो।
अब नेकपा एमालेको भविष्य सचिएन भने, यही प्रवृत्ति हाबी भइरह्यो भने, आफू नजिक रहेका मान्छेहरूलाई नै चेपेर अगाडि लाने कोसिस गरिरह्यो भने, त्यागी कार्यकर्ताहरूलाई पाखा लाउँदै गयो भने, वर्गीय जनताको पक्षमा काम गरेन भने, आज जे हैसियतमा छ नेकपा एमाले,
हजुर हजुर
जुन अभियान चलाइरहेको छ नेकपा एमाले, यहीबाट गुटबन्दीबाट, चरम गुटबन्दीबाट, चरम स्वार्थबाट नवधनाढ्यहरूलाई मात्रै चेपेर हिँड्ने काम गर्यो भने नेकपा एमालेको भविष्य छैन।
हजुर।
यो अहिले भर्र अलिअलि अलिअलि देखिने कुरा, अलिअलि अलिअलि देखिने कुरा जे आइरहेको छ,
अब सङ्घ र प्रदेशको पनि चुनाव आउँदैछ होइन? सङ्घ र प्रदेशमा त अब हामी अगाडि आउँछौँ भनेर अध्यक्षज्यूले भनी पनि सक्नु भएको छ, त्यस्तो होला?
मलाई त्यस्तो लाग्दैन। आज काठमाडौँमा बालेनले लौरो चुनाव चिन्हबाट मेयरमा चुनाव जित्नुभयो, धरानमा साङपाङले चुनाव जित्नुभयो, पश्चिममा पनि चुनाव स्वतन्त्रले चुनाव जित्नुभयो।
स्वतन्त्रहरूले जितेका छन्। हजुर
अब चेन्ज गर्ने कुरा निस्वार्थ भावनाबाट एमालेको भविष्य जोगाउने हो भने एमालेका नेताहरूलाई, एमालेका पङ्क्तिहरूलाई म सजेस्ट पनि गर्न चाहन्छु, यदि जोगाउनुहुन्छ, तपाईँको पार्टी जोगाउनुहुन्छ भने अब युवाहरूलाई जो आजको विज्ञान र प्रविधिसँग नजिक छन्, जोसँग क्वालिटी छ, जसले मुलुकलाई केही गर्छु गर्नका निम्ति तातो खुन छ, चुस्त दिमाग छ, तन्दुरुस्त शरीर छ, ती मान्छेहरूलाई अगाडि बढाउनुहोस्, ती मान्छेहरूलाई अगाडि बढाउनुहोस् कि नवधनाढ्यहरूलाई पन्साउनुहोस्, ठेकेदारहरूलाई पन्साउनुहोस्, पुँजीपतिहरूलाई पन्साउनुहोस्।
हजुर
भ्रष्टाचार गरेर, ठेकेदारी गरेर, तस्करी गरेर कमाएका पैसाका भरमा तपाईँ पार्टी चलाउन खोज्नुभयो भने तपाईँको पार्टी पनि इतिहासमा कुनै दिन नेकपा एमाले भन्ने यस्तो पार्टी थियो भन्ने अवस्था आउन सक्छ। बेलैमा सचेतनाका निम्ति म आग्रह गर्न चाहन्छु।
हजुर। अहिले यो पछिल्लो समय नि नेपाली राजनीतिलाई हेर्दा कि राजनीतिमा लाग्ने सबै व्यक्तिको त्यो एउटा उद्देश्य प्रधानमन्त्री हुने, मन्त्री हुने त्यो मात्रै हो? जस्तै अहिले पछिल्लो समय छ नि, अब 6 महिना भएको छैन, मन्त्री फेरि हेरफेर गर्नुपर्ने होइन, दलले आफ्ना मान्छेलाई पठाउनु पर्ने, पुरानालाई तान्ने, नयाँलाई पठाउनु पर्ने, यो प्रवृत्तिले नि नेपाली राजनीति कता जाला, यहाँलाई के लाग्छ?
यो एउटा मन्त्री मानव एउटा प्रधानमन्त्री हाम्रो देशको एउटा दुर्भाग्य, आजसम्म जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न पाएन
हजुर हजुर
आजसम्म नेपालको इतिहासमा। आज 41औँ 42औँ प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ, आजसम्म 5 वर्ष कार्यकाल पुरा गर्न पाएन। यो दुर्भाग्य भन्नुपर्छ। र मन्त्रीमण्डलमा बसेका मान्छेहरूले यदि जनताको पक्षमा काम गर्ने, राष्ट्रको पक्षमा काम गर्ने, समृद्धिको पक्षमा काम गर्ने र गरिब र निमुखाहरूको पक्षमा काम गर्ने हो भने उनलाई 5 वर्ष काम गर्न दिनपर्छ, बिचमा फेरबदल गर्न हुँदैन।
हजुर
यो फेरबदल किन गर्नुपर्ने, के का लागि गर्नुपर्ने? आलै पालो सबैले खानुपर्ने कि? काम गर्ने हो भने त एउटाले काम गरेर एउटा ट्र्याक पक्रेको हुन्छ, एउटा लाइनले काम गरिसकेको हुन्छ, उसले त्यो लाइनबाट काम गर्नै सजिलो हुन्छ नि, उसले समातेकै ट्र्याकबाट हिँड्न उसलाई सजिलो हुन्छ नि। नयाँ मान्छे आएर त फेरि लाग्ला नि सिक्नलाई, ट्र्याक पक्रिने समय लाग्ला नि। त्यसले गर्दा यो फेरबदल गर्नुपर्ने, यो हटाउनु पर्ने र अर्को मान्छे ल्याउनु पर्ने स्वार्थभन्दा प्रत्येक केही पनि होइन, यो स्वार्थका कारणले हो एउटा।
अर्को कुरा, राजनीति गर्न चाहिँ गाविस अध्यक्ष नै हुनुपर्ने, मेयरै हुनुपर्ने, माननीय हुनुपर्ने, प्रधानमन्त्री नै हुनुपर्ने, मन्त्री नै हुनुपर्ने होइन। जनताका पक्षमा, राष्ट्रका पक्षमा, राष्ट्र निर्माणका लागि निम्ति पार्टीमै बसेर, बाहिर बसेर कुनै पद नलिकन पनि गर्न सकिन्छ। मलाई भन्नुहोला, तपाईँ चाहिँ मेयर नपाएर, मेयरको टिकट नपाएर पार्टी छोड्नुभयो नि भनेर मलाई भन्नुहोला, मलाई क्वेसन आउन सक्छ, तपाईँ चाहिँ किन छोड्नुभयो त त्यसो भए भन्नुहोला। होइन, प्रक्रियाबाट आउने अवसरहरू, प्रतिनिधित्व गर्ने कुराहरू, जनताका निम्ति काम गर्न जान पाउने अवसरहरू प्राप्त गर्न खोज्छ मान्छेले, खोजिन्छ। किनभने कसै न कसैलाई त प्रतिनिधित्व गर्नुपर्छ नि त। नगरपालिकामा मानव मेची नगरपालिकामा प्रतिनिधित्व गर्नुपर्ने भयो, त्यहाँ खाली राख्ने भयो, कोही पनि जानु पर्ने, कर्मचारी चलाउनु त होइन। त्यहाँ जानु पर्दाखेरि एउटा सिनियर मान्छे, एउटा अनुभव बोकेको मान्छे, एउटा काम गर्न सक्ने जोस जागर भएको मान्छे म पनि हो, मैले पाउनुपर्छ भने मैले स्वार्थ बोकेँ। मानिस होइन, प्राणी सबै स्वार्थी हुन्छ। स्वार्थको सीमा हुनुपर्छ। स्वार्थ चाहिँ सीमाभन्दा बाहिर गयो, मैले मात्रै पाउनुपर्छ जहिले भने स्वार्थ बाहिर त के गयो भन्दा माननीयलाई ल्याएर मेरो उम्मेदवार बनायो, त्यो चाहिँ स्वार्थको सीमा नाग्यो। मैले जुन पाउनुपर्छ भनेर अपेक्षा गरेँ, आशा गरेँ, त्यो मेरो स्वाभाविक थियो, अस्वाभाविक होइन। अवसरहरू लिनुपर्छ, मान्य पनि बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, तर नबनी हुँदैन, यसलाई मात्रै चाहिन्छ, पटक पटक चाहिन्छ भन्ने कुरा गर्नु त्यो सीमाभन्दा बाहिरको स्वार्थ हो। त्यो स्वार्थले राष्ट्रको हित गर्दैन, जनताको हित गर्दैन, जनताको पक्षमा काम हुँदैन।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस् अर्जुन सर, मलाई पनि जनता टेलिभिजनमा ल्याएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। अर्जुन नेपाल सरलाई र जनता टेलिभिजनलाई पनि म हार्दिक आभार प्रकट गर्छु।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा हामीले वर्तमान राजनीतिक समसामयिक विषयसँग जोडिएर संवाद गऱ्यौँ। हामीसँग आज हुनुहुन्थ्यो निकै लामो समय राजनीतिमा लागेर अहिले भर्खरै उहाँले नेकपा एमाले त्याग्नुभएका सामाजिक अभियन्ताको रूपमा आफूलाई भन्न रुचाउनुहुने व्यक्ति डिल्लीराम घिमिरेज्यू। आजको कार्यक्रम सन्दर्भबाट म पनि बिदा चाहन्छु। नमस्कार।